लेबोङ बदमताम समष्टि अन्तर्गत ३२ नम्बर वार्ड यस कतवालीको यस समाजमा आज एउटा कतवाली समाजका जनप्रतिनिधि साथसाथै सदस्यहरूसँग एउटा भेटघाटको कार्यक्रम साथसाथै आज जुन प्रकारले एउटा समाजको एउटा राम्रो प्रकारको एउटा उद्देश्य, जुन प्रकारको एउटा भेट्ने अनि बातचित गर्ने तपाईँले एउटा मिलाउनु भएको यस सभामा आज उपस्थित वार्ड नम्बर ३२ का प्रेसिडेन्ट आदरणीय महेश गुरुङज्यू, सेक्रेटरी भवानी गुरुङज्यू, त्यस्तै प्रकारले वार्ड पार्षद विजय गजमेरज्यू, त्यसरी नै सम्पूर्ण समाजका सभापति, सचिव साथसाथै सम्पूर्ण सदस्यगण सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी तपाईँहरूलाई यही भन्न चाहन्छु भनेपछि अब गाउँभित्र चाहिँ अलिअलि पनि गरेको त छौँ होला हामीले विकास है, किनभने चाहिँ यहाँ धेरै रङको धेरै झन्डाहरू फरफरिँदा पनि कतवाली चाहिँ एउटा हाम्रो शिर नै हो भनेर चाहिँ मानेर अहिलेसम्म म पनि त्यस्तो मैले नराम्रो नजर र बिजिपिएम पार्टीले नराम्रो नजर तपाईँहरूप्रति कहिले पनि गरेको छैन। अनि जुन प्रकारको एउटा पानी अमृत जल योजनाको म्युनिसिपालिटी अन्तर्गत भएको थियो, त्यति बेला पहिला तपाईँहरू कतिजना घरबाट जाँदा पनि म्युनिसिपालिटीबाट कतवालीलाई चाहिँ एउटा छाउनी एरियालाई दिनु हुँदैन भन्ने कुरा त्यसमा धेरै हार्डली डिस्कस गरेर हाम्रो अमृत के अरे दाजुहरू हुनुहुन्छ यहाँ सबै थुप्रोजनाहरूले एउटा फोर्स गरेर यो गाउँमा कमसेकम लाइन चाहिँ आइरहेको छ, तर पानी त अब सबै जग्गा जोडेको छैन, त टेस्टिङ चाहिँ भयो हो कि भन्नुहोस्। अनि समाजले जे जे लेखेर मलाई दिनुभएको थियो, यो पानीको पनि दिनुभएको थियो, स्पिड ब्रेकर भन्नुभएको थियो, दुई जग्गा स्पिड ब्रेकर पनि लगाइदिउँ। अनि समाजले स्ट्रिट लाइट भन्नुभएको थियो, गाउँभित्र त तपाईँहरूको के क्यान्टोनमेन्ट नै लगाइदिन्छ, अन्त तर कमसेकम तपाईँहरूको रोड लाइटमा पनि बदमासहरू गरेर जान्थ्यो, नराम्रो बोलेर जाने, नराम्रो कामहरू गर्ने, कोही चोरी चक्करी हुने पनि धेरै थियो। किनकि यहाँ सिधा सोझो मानिसहरू बस्नुहुन्छ, यहाँ धेरै जातले भरेको, धेरै जातिले भरेको मानिसहरू बस्नुहुन्छ अनि आफ्नो लगनी आफ्नो मेहनत गर्नुहुन्छ। तर यहाँनिर त्यही हो, अब कतिजनाले बदमासी गरेर जान्छ, तर अहिले सबैलाई छर्लङ्गै देख्छ यहाँनिर, हो किन भन्नुहोस् है। त्यही कारणले गर्दा स्ट्रिट लाइट पनि हामीले माथिदेखि लिएर तलसम्म लगाइदिएको छौँ। अब तपाईँहरूले समाजले नै भन्नुभएको कुरो गरिदिएको छु। तर अब जुन प्रकारले हामीले एउटा पनि राजनीति गरेपछि एउटा आशा हुन्छ, अनि त्यो आशा के हो भनेपछि हाम्रो जनता हामी समक्षमा आओस् अनि हाम्रो जमत बढोस् भन्ने एउटा हामीलाई पनि आशा साँचेको हुन्छौँ। तर आज जुन चाहिँ एउटा तपाईँले बिस्तारै विचार बुझ्नु भएर समाजले नै एउटा स्टेप लिनुभयो। अब यहाँ सचिव महोदयले पनि भन्नुभयो, सभापतिले पनि भन्नुभयो, अब तपाईँहरूसँग के कसो कुरा गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर उहाँहरूले हामी समावेश गर्छौँ भन्नुभएको थियो। अब कुनै क्राइम गरेको त छैन, समर्थन त भनिँदैन। एउटा पार्टीमा जुन प्रकारको यहाँ रङ्गीचङ्गी भइरहेको थियो त्यसलाई चाहिँ त्यागेर हामी एउटा बिजिपिएम, सोलिड बिजिपिएम पार्टी हुन्छौँ भनेर पनि समाजले पनि त्यही निर्णय लिनुभएको हो किन भन्नुहोस् है। ओके, तपाईँहरूको पनि के छ भन्नुहोस् अब होइन, तपाईँहरूलाई यसमा आपत्ति छ भने अहिले भन्दा हुन्छ, हो किन। अनि जसले पनि यो गणतन्त्र देशमा जसले पनि जुनै पार्टी गर्नु पनि पाइन्छ। अनि आज बिजिपिएम पार्टीलाई नै हामी सघाउँछौँ अनि बिजिपिएम पार्टीमा हामी बस्छौँ भनेर एक महिना या 2-3 हप्ता अगाडि हामी यहाँ बसेको पनि थियौँ। अनि बस्दाखेरि नै त्यति बेला उहाँले कमिटमेन्ट गर्नुभयो। अनि अहिले हालैमा 1-1.5 घन्टा भयो होला तपाईँले फोन गर्नुभएको, पुष्कर दाले गर्नुभएको। अनि म माथिबाट मिटिङ छोडेर पनि सात काम छोडेर पनि तपाईँहरूको एउटा विचार राम्रो लागेर म पनि कुदेर आएँ। किनभनेपछि यहाँनिर सबैजना एक भएको राम्रो हुन्छ, किनभने मेरो जीवनकालदेखि लिएर यहाँको मेरो धेरै कुरोहरू लुकिएको छ यो जग्गामा। अनि त्यही कारण मैले पनि अझै गर्दैछु र पनि अझै धेरै गरौँ भनेर मलाई पनि इच्छा चाहना छ। अनि अनित थापाज्यूको एउटा विचार जुन चाहिँ पहाडलाई राम्रो बनाउने छ, त्यस्तै प्रकारले मलाई पनि लेबोङको एउटा राजनीतिक परिवेश राम्रो बनाउनु मलाई पनि एउटा इच्छा छ। विकास त सिस्टम हो, जसको एउटा दक्षता छ, तपाईँले देख्नुभएको छ होला हिजोको सभासद, हिजोको काउन्सिलरहरूले कति गर्यो 35 वर्षमा, अनि मैले 3.5 वर्षमा तपाईँहरूले सभासद बनाएपछि कति काम गरे त्यो देख्नुभएको छ, हो कि न? अनि म्युनिसिपालिटी कमिसनरहरूले कति गरेको छ त्यो तपाईँहरूले देख्नुभएको छ। अनि आज त्यही कारणले त्यही विचारले काम देखेर तपाईँहरूले पनि कतिजना अन्य राजनीतिक दलतिर पनि थियो होला, कसैसँग बातचित नभएर हाम्रो पनि गल्ती हुनसक्छ, आएर यसरी बातचित गर्नु पाइन्न होला, तपाईँसँग भेटघाट गर्नु पाइन्न होला, हामी हिँड्दाखेरि हामी तपाईँसँग भेट्नु पाइन्न होला। त्यो एउटा मिसकम्युनिकेसन अनि ग्यापिङ, मान्छेको ग्यापिङले गर्दामा हामी तपाईँ अलग्गै कतिजनाको मेरो विचार तपाईँले म बुझ्नु भएको थिएन। अनि तपाईँको विचार मैले बुझेको थिइनँ, तर धेरै अगाडि पहिला म सभासद उठ्नुभन्दा पनि मैले त्यति बेला नजितिकन पनि यहाँको समाजलाई पनि मैले केही कुरो दिनुको लागि मैले सामान पनि लिएको हो। त त्यति बेला अलिकति त्यस्तै भयो। त्यस पश्चात यहाँको युथको एउटा अर्गनाइजेसन थियो, उहाँहरूलाई मैले पण्डालदेखि लिएर उहाँहरूले भन्नुभएको मन्दिरको कतिवटा कुरोहरू त्यहाँनिर गरिदिएको थियो। अनि पण्डालको सिलिङहरू पनि दिएरै गएको हो। फेरि समाजले किन्नु भएको रहेछ, त्यो त म जान्दिनँ, हो कि म त्यस्तो कुरोहरू पनि छ, धेरैवटा कुरो अनि गरिरहेको छौँ हामीले, गरी पनि दिन्छौँ, गर्नु पनि पर्छ। अनि हामी सबै एक भएपछि पनि म गर्ने मान्छेलाई पनि कमसेकम एउटा बल मिल्छ। तपाईँहरूकोमा भएको एउटा जुन चाहिँ तपाईँहरूकोमा भएको एउटा दिमाग छ, सोच छ, विचार छ, त्यो विचार पनि मैले पाउन सक्छु अनि अझै लेबोङ बदमताम समष्टिलाई उज्यालो बनाउन सक्छु। आज त्यस्तै हो भने सबसे फाइदा I love Lebong चाहिँ कतलीले उठाउँछ नि, हो कि न भन्नुहोस्। आज यो त बेनेकबनकोले पनि उठाएन, हर्सिङकोले पनि उठाएन, गिङकोले पनि उठाएन। आज बेनेकबनकै जग्गा हो त्यो डिलमुनि, त्यहाँ I love बेनेकबन लेख्नु पर्यो, I love Lebong किन लेखियो, हो कि न भन्नुहोस्। अनि भोलिको दिन फ्युचरमा त्यहाँ स्काई वाकहरू बनिँदैछ, त्यहाँनिर धेरैवटा कुरो गर्न सक्छ। यहाँको धेरै बेकारी भाइ बहिनीहरू छ, बेकारी दाजुभाइहरू छ, उहाँहरूले आफ्नै घरमा बसेर केही रोजीरोटी गर्नुहुन्छ, केही गर्नु सक्छ। आज अन्य जग्गामा देख्नुहोस् टुरिज्मको कस्तो फ्लो भइरहेको छ। अनि अहिले पनि हेर्नुहोस् यो I love लेबोङमा हतपत मान्छे टुटिँदैन। अनि यसलाई राम्रो प्रकारले सञ्चालन गर्नु पाएछौँ भने फाइदा कतवलीले पहिला उठाउँछ, हो कि न भन्नुहोस्। कसैले टेबलमा दोकान राखेर हुन्छ कि कसैले के गरेर हुन्छ, तर हामी तपाईँ मिलेर काम गर्नु पर्यो नि त, कोही यता कोही उता भएर भएन नि। अनि आज अनित थापाज्यू हुनुहुन्छ, उहाँसँगै बसेर हामीले काम गर्नु पर्यो नि त, हो कि न भन्नुहोस्। त्यही कारणले गर्दामा आज तपाईँले जुन चाहिँ एउटा मन बनाउनु भएको छ समाजले नै, आज बीजीएम पार्टीमा हामी तपाईँहरूकै साथमा तपाईँलाई सपोर्ट गर्छु भनेर, अनि उहाँ तपाईँको प्रेसिडेन्टसँग म बात मार्दाखेरि के सिधै झन्डा पनि उयस गर्ने हो भन्दाखेरि हजुर भन्नुभयो। त तपाईँहरूकोमा के करकाप त भएको छैन होला, गाउँठाउँमा सरसल्लाह गर्नुभएको छ होला, त्यसै कारण मैले पनि सिधै झन्डा नै लिएर आएको छु, हो कि न भन्नुहोस्। अनि यसमा कसैको केही दुई मत छ भने तपाईँले खुला रूपले भन्दा हुन्छ, अप्ठ्यारो नमान्दा पनि हुन्छ, हो कि न भन्नुहोस्। अनि हामीले त समाजले सल्लाह गरेको थिएन, हामीमा यो निर्णय भएको थिएन, हामी गर्दिनँ, हामी चाहँदैनौँ भने पनि कसैलाई केही जबरजस्ती छैन। त्यसमा कसैलाई भोलिको दिनमा के हुन्छ के हुँदैन भनेको हामी त्यो दुई मत, एक दिन दुई मत हामी गर्न सक्दैनौँ, गर्दैनौँ पनि। जुन चाहिँ तपाईँहरूको समाजको निर्णय छ, बीजीपीएम पार्टीको एउटा तिरङ्गा झन्डा हामी पक्रिन्छौँ अनि बीजीपीएम पार्टीमा समावेश हुन्छौँ भनेर तपाईँले सोच बनाउनु भएको सबैको सोचै हो यो। हात चाहिँ उठाइदिनुहोस् भरे भोलिको दिनमा होइन भन्यो भने चाहिँ फेरि मिडियाले आएर योगेन्द्र प्रधानले के पो थियो, म त दिनेवाला चाहिँ केही पनि होइन, तर तपाईँहरूले गराउनु पर्यो यो मान्छे, यो व्यक्तिलाई तपाईँहरूले यो व्यक्तिलाई, यो सभासदलाई चाहिँ तपाईँले काम लाउनु पर्यो, हो कि होइन भन्नुहोस्। अब यो झन्डा खालि लिएर हेनतेन गरेर होइन नि।
प्रथम अब प्रेसिडेन्ट हाम्रो समाजको विकास परियार प्रेसिडेन्ट।
डल्लो पारेछ नि केटा।
सेकेन्डमा स्वयं सचिव सुमन सेवा है। अनि पासाङ शेर्पा, ठिकै छ, पासाङ शेर्पा क्यासियर आउनुहोस्। म बोलाउनु मिस्टेक हुन्छ नि बेला बेला नाम बोल्नु बाँकी सरी।
मैले सिधा डन्ठा बनाएर ल्याएको छु।
भाइस
यहाँ त बाँसघारी देखिन नि त।
भाइस प्रेसिडेन्ट अनुरोध प्रसाद।
है, यहाँ बाँसघारी देखिनँ नि मैले।
Assistant secretary Sangita Mera. Assistant cashier Jenima Gurung. आइदिनु। छिटो छिटो।
अहिले बत्ती झ्यापै गयो भने त्यो रडी हुन्छ नि बेसी। अनि हाम्रो फोटो आएन भने रडी हुन्छ नि बेसी है।
Advisor Pradeep Chhetri, advisor Pradeep Chhetri, advisor Pushkar Lama, Pushkar Tamang है, हुन्छ एउटै
हाम्रो गुरु हाम्रो त ससुरा पनि परेछ, ससुरा पनि परेछ हाम्रो दाजुले बिहा गर्नु
म त मान्ने।
के त्यसलाई
एडभाइजर राजु सुन्दास दाजु, बात गरेँ म।
उहाँहरू बिचरा मेरो बुवाको साथीहरू के छ।
हजुर।
अनि एउटा बिबीको विधान गर्नै पर्यो एउटा।
अब अवध किशोर गुप्ताज्यू बस्नु न। सरू गुरुङ हाम्रो समाज, रुक्साना खातुन आउनुहोस् आउनु भन्नु होइन। ए ल एकजना आउनु भयो, ल उहाँ आयो ल ओके, दुईजना आउनुहोस्।
एकजना मात्र ल आउनुहोस्, एकछिन उहाँले थापिहाल्छ नि, थापिहाल्छ, उहाँले थापिहाल्छ।
ल अनिल बेनुवाल, कालु राई दाजु, कालु राई दाजु अदरमा देखिदिने, को को छुट्टिँदैछ भन्ने होइन।
हुन्छ हुन्छ
हुन्छ। के भयो? हिनुमाया रसाइली होइन, एउटा हिनुमाया, सुषमा यादव, सुल्ताना खातुन, हसिना बुहारी, रश्मि गुरुङ, जरिना दिदी आइदिनुहोस् यता, लाइने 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 आउनुहोस् तपाईँहरू, अब सबैजना लाइने ल।
सबले झन्डा चाहिँ उठाएको
लच्चु सुनिता परियार, लच्चु
घरमा
परियार, राधिका सुन्दास, भाउजू आउनुहोस्, राधिका सुन्दास, प्रतिमा तामाङ आउनु है, अङ्कुश शेर्पा, इन्साफ वाल्मिकी, अर्को छुट्यो भन्नु होइन, अब अलिक देख्नु पऱ्यो कि
चाहिँ तपाईँलाई पनि
आउनुहोस् आउनुहोस् लाइनमा ल, को को छुट्यो नि अब दिइदिनुहोस् दिदी होइन।
बाँच्दै त्यो रहेछ है,
ए परवीन भाभी, को को छुट्यो?
बाँच्दै त्यो रहेछ
ए झन् चाहिँ अरू को छुट्यो, को को छुट्यो कि आइदिनुहोस् है लाइनले।
एकछिन नजाइदिनु पनि भन्नु चाहिँ सबैजना।
प्रतिमा तामाङ, उहाँ जरिना दिदी, परवीन भाभी, कालु प्रधान थाहा पाइ है। जसरी आज हामीले झन्डा ग्रहण गर्यौँ, यसरी झन्डाको इज्जत पनि गर्नु पर्यो। साथसाथै बीजेपीएम पार्टीलाई हामी सहयोग पनि गर्नु, पूर्ण रूपले सहयोग गर्नुपर्छ हामी।
अहिले हाम्रोमा टोटल 52 मेम्बर्स चाहिँ छ समाजमा, घरको हाउस मतलब 52 मेम्बर छ। 52मा चाहिँ हामी 52 मेम्बरै जो प्रेजेन्ट छैन उहाँले पनि सपोर्ट गर्छु भनेर म्यासेज गरिसकेको छ र 100% सपोर्ट अब तपाईँहरूलाई हो।
हजुर। तपाईँहरू कतवली समाजको नाम के पो भन्नुभयो?
ग्राम सञ्चार समिति होल समाजले चाहिँ अब
समाजको होल समाजले नै समावेश भएको।
हिजो इस्ट वेस्ट नर्थ साउथ जति पनि थियो, हामी समाजले गर्दा चाहिँ अहिले एकदम सबैजना एउटै भएको छ।
सपोर्ट गर्दैछ जति पनि छ।
प्रकारले तपाईँले एउटा सोही हृदयले एउटा झन्डा पनि ग्रहण गर्नुभएको छ होइन। त्यो झन्डा जुन चाहिँ ग्रहण गर्नुभएछ अनि अनित थापाज्यूको जुन चाहिँ विचारलाई तपाईँले एउटा आफ्नो हृदय तपाईँले सम्मान स्वरूप उहाँको विचारलाई अघि बढाउनुको लागि साथ दिनुको लागि तपाईँहरूले गाउँ समाजले नै एकत्रित भएर यो तिरङ्गा झन्डा एउटा लिनुभएको छ। यसको लागि म क्षेत्रका सभासद अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लेबोङ बदमताम समष्टिको एउटा अध्यक्षको हैसियतले साथसाथै यहाँ 32 नम्बर वार्ड कमिटीको प्रेसिडेन्ट यहाँ कमिसनरजी हुनुहुन्छ, 32 नम्बर वार्ड अनि महासचिवजी हुनुहुन्छ। उहाँ हामी सबै टिमले तपाईँहरूलाई विश्वास दिलाउँछौँ।
आजदेखि तपाईँहरू हामी परिवार हो, तपाईँको जे पनि एउटा आँच पनि आउँछ, जे पनि दुःख पर्छ त्यसको लागि सहृदय तपाईँहरूको अगाडि हामी खडा हुनेछौँ भन्ने वचन पनि दिन चाहन्छु। अनि तपाईँहरूले जुन चाहिँ विचारले गर्नुभएको छ, यो जुन चाहिँ एउटा विधानसभाको चुनाव छ, त्यो चुनावमा पनि तपाईँहरूले त्यो 2 मिनट तपाईँहरूले एकदम सहृदयसँग दिनुहोस्। अनि अब भावी कार्यक्रम के कसो हुन्छ, अनि यहाँको एउटा प्रशाखाको वार्ड कमिटी बनाइदिने, समाजले नै राखेर वार्ड कमिटी प्रेसिडेन्ट सेक्रेटरी बनाइदिएर अनि उहाँहरूसँग एउटा वाट्सएप ग्रुप खोल्ने, वाट्सएप ग्रुपमा वार्ड कमिटीको पार्षद अनि मलाई अनि हाम्रो महासचिव महेन्द्र दाज्यू अनि उहाँ प्रेसिडेन्ट महेश गुरुङज्यू अनि भवानीज्यूको 4 जनाको नम्बर चाहिँ तपाईँको वाट्सएपमा एड गरिदिने। अनि तपाईँहरूलाई सरकारी सहुलियत के के हुन्छ त्यति बेला तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ। अनि पार्टीगत हिसाबमा तपाईँको कार्यक्रम अब त धारावाहिक कार्यक्रम छ, इलेक्सन हो, यो 2 तारिकदेखि नोमिनेसन छ। त्यति बेला गाउँबाट जति सक्दो तपाईँले धेरैभन्दा धेरै मानिस तपाईँले निस्किदिनुहोस्। अनि रामनवमीको प्रोग्राम छ, त्यो पनि हामी गर्नेछौँ। अनि पहिलो वैशाख त्यो पनि छ। अनि लास्टमा हाम्रो एउटा जुन प्रकारको एउटा जनसभा हुनेछ क्यान्डिडेटलाई लिएर, त्यो पनि गर्नेछौँ। अनि तपाईँको गाउँमा पनि हामी सायद गाउँ गाउँमा डुलाउनु नसके पनि हामीले कतवली, बेनेक वन, हर्सिङ अनि 32 नम्बर वार्ड डल्लै अनि हर्सिङ र बेनेक वन गरेर हामी एक जग्गा गर्नुपर्छ होला मिटिङ। अनि बदमताम गिङहरूले चाहिँ तल एक जग्गा गर्छ होला। त्यति बेला पनि हामी एकजुट भएर चाहिँ हामीले भोटै नहाली हाम्रो क्यान्डिडेटलाई जिताएको जस्तो चाहिँ देखाइदिनुपर्छ। अनि हामी फल्ना ढिस्का भन्नु हुँदैनौँ, हामी काम गर्ने व्यक्ति हो, काम गर्ने पार्टी हो, हामी काम गर्छौँ। अनि हामी धोका दिँदैनौँ, हामी ढाँट्दैनौँ, हामी निराश गर्दैनौँ, हामी यही बाटो हिँड्नुपर्छ। अनि जुन प्रकारको एउटा आस्था भरोसा राख्नु भएको छ, मेरो पर्सनलबाट पनि तपाईँहरूको साथमा हरदम सधैँभरि तपाईँहरूको साथमा रहनेछु।